एक चीन नीतिमा अहिलेको सरकारको जो प्रधानमन्त्री छ उसैले दलाई लामाको कार्यालय यहाँबाट हटाएर लखटिदियो। पञ्चायतकालदेखि बसेको दलाई लामाको कार्यालय, चीन विरोधी दलाई लामालाई चाहिँ कार्यालय दिएर राख्नेहरू चाहिँ यहाँ राष्ट्रवादी कहलाए, सन्तुलन कायम गर्ने कहलाए, अनि चीनको दलाई लामाको कार्यालय हटाउने चाहिँ असन्तुलनकारी। यो कसले बनाउँदैछ? यो भाष्य कसले लेख्दैछ? अमेरिकाको राष्ट्रपति नेपाल नआउनु, इन्डिया आएर जान्छ, नेपाल आउँदैन। त्यो नेपालले भ्रमण गराउनु नसक्नु नेपालको दुःखको कुरा कि उसको कुरा? बेलायतकी महारानी नेपाल आएको कति वर्ष भयो? फेरि पनि अरू अरू महाराज महारानी पनि आयो होला अथवा अरू प्रधानमन्त्री भयो होला, कोही आएको देख्नु भएको छ? त्यो नेपालको कमजोरी होइन। किन आउँदैन भन्दा जुन देशको महत्त्व इम्पोर्टेन्स रहँदैन त्यो देशमा भ्रमण हुँदैन, जुन देशको अलिकति इम्पोर्टेन्स रहन्छ, जस्तो अहिलेको परिस्थितिले हामीलाई रणनीतिक रूपमा महत्त्वको बनाएको छ नेपाललाई। नेपालको सोभरेन्टी कसरी जोगाउने भन्ने कुरा त तिनको टाउको दुखाइको कुरा हो। यिनीहरू बिकेर भाडाका टट्टु भइदिएनन् भने त यहाँ कसैले नेपालको सोभरेन्टी केही गर्न सक्दैन। अब चीनसँग जाने चीनकै भइदिने, गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास। कम्युनिस्ट पार्टीको नेता आउँछ, हामी त चिनिया कम्युनिस्ट पार्टीको भातृ अङ्ग हौँ नि भन्ने, अनि इन्डियाको भाकपाको आउँछ, म पनि भातृ अङ्ग हुँ भन्ने जुन कम्युनिस्टहरूको स्टाइल छ त्यही स्टाइलमा जाने हो भने त खतरा पनि हुनसक्छ। ठुला नेताहरू त उही श्रीलङ्काका जस्तै जहाज चढेर जालान्। अब कोही 70 करोड खाएको हो र 7 अरब हानिदिएको छु भन्नेहरू पनि विदेशमा टावर किनेर जालान् होइन। अहिलेको सरकार कस्तो छ भन्दा 5वटा गाँडा र गोर्खा जम्मा गरेर जम्मा भएको छ, 5वटा पार्टीको छ क्यार सायद अहिले। अनि ज्ञानेन्द्र सिङ्गापुर जानुभयो, यहाँ व्यवस्थै उल्टाउन जानुभयो। यो ढङ्गले म विश्लेषण गर्न सक्दिनँ। विश्लेषण आधिकारिक हुन्छ, सतहमा हुँदैन।
हैन, तपाईँलाई थाहा नै रहेनछ कि नेपालमा कुनै पनि परिवर्तन नेपालीले चाहेर भएको छैन। 7 सालको घटना हेर्नुहोस् तपाईँ, 62 63को हेर्नुहोस्, सङ्घीयता आयो हेर्नुहोस्, 46 सालको परिवर्तन हेर्नुहोस्।
होइन भन्दा पनि अगाडि गएर भनिदिन्छु, मलाई थाहा छैन होइन, तपाईँले सुनिराख्नुहोस्। 7 सालमा राजा त्रिभुवनलाई नेपाल नफर्काइदिएको इन्डियाले भए त्यही बेला गणतन्त्र आउँथ्यो, त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन? राजा कहाँ हुनुहुन्थ्यो त्यो बेला? कसको ग्रिपमा हुनुहुन्थ्यो? त्रिभुवन भागेर कहाँ गए?
राजनीतिक विश्लेषक देवीप्रसाद आचार्यजी नमस्कार।
नमस्कार।
अब अहिले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ नेपालको 4 दिने भ्रमणमा हुनुहुन्छ। नेपालका शीर्ष नेता प्रधानमन्त्रीलाई उहाँले भेटिसकेपछि, राष्ट्रपतिलाई भेटिसकेपछि तपाईँले यो भ्रमणलाई कसरी निष्कर्ष निकाल्नुहुन्छ? यो भ्रमण अहिलेको आवश्यकता कसरी हुन गयो? किनकि देउबा अमेरिका भ्रमणको तयारीमा हुनुहुन्छ, यसै सन्दर्भमा चीनबाट उच्च स्तरीय यो भ्रमणलाई कसरी हेर्ने?
होइन, हामी हरेक कुरालाई अलिक बढी चाहिने भन्दा बढी महत्त्व दिन्छौँ कि जस्तो लागिराखेको छ मलाई यो भ्रमणको लागि।
अनि उच्च स्तरीय भ्रमण हो नि त चीनको, चिनिया विदेश विभागका प्रमुख भनेको।
एउटा कुरा के छ भने हामीले चीनलाई हेर्ने दृष्टिकोण पहिला बुझ्नु पर्यो। चीन के हो? चीन उदाउँदो शक्ति हो। हरेक उदाउँदो शक्तिहरूले के खोज्छ भने आफ्नो टेरिटोरीमा, आफ्नो पेरिफेरीमा, आफ्नो छेउछाउमा जहिले पनि आफ्नो प्रभाव चाहिँ कायम रहोस् भन्ने चाहन्छ। जुनसुकै पनि ठुलो शक्तिले सबभन्दा पहिला हेर्ने आफ्नो छिमेकीलाई हो। त्यसले गर्दा चीनका उच्चस्तरीय नेताहरूको भ्रमण हुनु नेपालका लागि राम्रो कुरा हो र त्यो भ्रमणलाई सधैँभरि अथवा अमेरिकाको शेरबहादुरको भ्रमण चाहिँ अमेरिकैसँग टाँसिनका लागि अथवा चीनको विदेश विभाग प्रमुखको भ्रमण चाहिँ नेपाल अन्त जाँदैछ कि भनेर तान्नका लागि हो भन्ने यसरी हेर्नु हुँदैन। यो त के छ भने चीन विगतमा के थियो भन्ने दृष्टिकोणले होइन, अब कता जाँदैछ चीन भन्ने दृष्टिकोणले हेर्ने हो। चीन उदाउँदो शक्ति भएको नाताले पहिला जसरी उसले कम महत्त्व दिन्थ्यो होला, विश्व शक्ति हुने होडमा थिएन होला, त्यो बेला छिमेकीहरूमा आउने जाने कुरालाई पनि उसले कम गर्थ्यो होला, आफ्नो आन्तरिक समृद्धिका लागि नै बढी उनीहरू खर्थे होला, त्यो आफ्नो ठाउँमा थियो होला। तर अहिलेको परिप्रेक्ष्यमा, अहिलेको सन्दर्भमा चाहिँ के छ भने अब चीन एउटा उदाउँदो शक्तिको रूपमा आएको छ, उसले आफूलाई विश्व शक्तिको रूपमा स्थापित गराउन खोजिराखेको छ। त्यो बेलामा उसले आफ्नो छिमेकीहरूसँगको सम्बन्धलाई अलिकति प्रगाढ, अलिकति त्यसलाई द्रुत गति दिनु, अलिकति छिमेकमा के भइराखेको छ भनेर त्यसलाई निहालेर हेर्ने, त्यहाँका नेताहरूसँग आत्मीय सम्बन्धहरू गाँस्ने, त्यहाँका देशहरूसँग रिलेसन राम्रो बनाउने काम त स्वाभाविक रूपमा गर्ने भयो। मैले त यो भ्रमणलाई त्यत्रो ठुलो कुनै आशंकाले अथवा कुनै नियतले, केही कारणले भन्नुभन्दा पनि चीनले आफ्नो आन्तरिक कुरालाई चाहिँ व्यवस्थापन गर्नका लागि गरेको हो जस्तो मलाई लाग्छ।
अब नेपालमा अमेरिकाको बढ्दो प्रभावसँगै चीनले बढी महत्त्व दिन लागेको हो पछिल्ला गतिविधि, पछिल्ला वर्षलाई निहाल्दाखेरि उसको वर्चस्व त धेरै छ नि चीनको अहिले।
होइन, म एउटा यसो छ, एउटा इतिहासको विद्यार्थी भएको नाताले म के भन्छु भने अमेरिकाको प्रभुत्व नेपालमा बढी भएको या बढेको भन्ने पनि म देख्दिनँ। किन देख्दिनँ भने 2004 सालमा पद्म शमशेरले जब अमेरिकन एम्बेसी यहाँ खोल्नको लागि पठाइयो राणा प्रधानमन्त्रीले, त्यो बेलामा के थियो भने यो टेरिटोरीमा उत्तरतिर चीनको बढ्दो प्रभाव थियो, दक्षिणतिर इस्ट इन्डिया कम्पनीले छोडेर भारत स्वतन्त्र भइसकेपछि वल्लभ भाइ पटेलहरूको एकदमै दबदबा बढेर गएको थियो। त्यो बेलामा नेपालको अस्तित्व रहने कि नरहने भन्दाखेरि त्यो बेलाको तत्कालीन श्री पद्म शमशेरले अमेरिकन एम्बेसी खोलायो, अमेरिका चाहिँ राइजिङ पावर हो, त्यसको खोलायो भने नेपाल चाहिँ अलिक सुरक्षित हुनसक्छ भन्ने हिसाबमा सायद मलाई लाग्छ त्यो बेलाको भारतीय राजदूत विजय शमशेर थिए, पशुपति शमशेरको बुवा, उसलाई अमेरिका पठाएर त्योबाट अमेरिकन एम्बेसी खुलेका कारणले समेत नेपाललाई पछि एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्ने कुरालाई बढी जोड दिएर लिएर जानुपर्ने परिस्थिति भयो। त्यो मात्रै होइन, चीनलाई संयुक्त राष्ट्रसङ्घमा लिएर जानका लागि नेपालले जुन भूमिका खेल्यो त्यो भूमिका आदि इत्यादिलाई हेर्दाखेरि के छ भने चीनसँगको सम्बन्ध त बहादुर शाहका पालादेखि थियो, रणबहादुर शाह राजा हुँदादेखि चीनसँगको हाम्रो थियो, लिच्छवीकालीन भृकुटीको पालादेखि थियो र अहिलेको आधुनिक नेपालकै कुरा गर्नुहुन्छ भने नि रणबहादुर शाहका पालादेखि त राम्रो सम्बन्ध थियो।
भृकुटीको पालादेखि थियो,
त्यसले गर्दा अब यो के छ भने चीनका मान्छेहरू यहाँ आउनु अथवा अमेरिकाका मान्छेहरू यहाँ आउनु, यसलाई जुन ढङ्गले अहिले एकदम आकाशै खसे जस्तो के भए जस्तो ढङ्गले जुन व्याख्या गरिँदैछ त्यो ढङ्गको सिचुएसन त मैले त देखिराखेको छैन। यो त परम्परागत रूपमा आइराखेको छ, छैन त्यो सचकित
त्यस्तो सशङ्कित हुने खालको स्थिति छैन अहिले। तर अमेरिकाको जुन हिसाबले बढ्दो प्रभाव देख्नुहुन्छ तपाईँ, एमसिसी एसपिपीका कुरा सुनिरहेछ, एसपिपी नेपालमा पारित हुनको लागि अझै पनि कसरत भइरहेको छ, त्यो आशंका अझै पनि व्याप्त छ नि त। यो सन्दर्भमा त चीनले त नेपाललाई त सशङ्कित तरिकाले हेरिरहेछ नि त,
होइन। मैले यो कुरामा त छोटो कुरा छ, म यो लामो कुरै गर्दिनँ। एमसिसीको विरोध गर्थे केही साथीहरू, श्रीलङ्काको बाटोमा जानुपर्छ भन्थे। अहिले ती साथीहरूलाई सोध्नुहोस् के भयो, श्रीलङ्काको बाटो भनेको जाने कहाँ हो भनेर, जाने कहाँ हो भनेर।
होइन? ढिलो चाँडो नेपाल श्रीलङ्काको बाटोमा जाँदैछ भनिरहेछन्।
त्यसले गर्दा एउटा कुरो के बुझ्नुहोस् भने यो विश्व सानो भइसकेको छ, यो विश्व सानो भइसकेको छ। नेपालमा पसेर अमेरिकाले चीन हेर्नुपर्ने परिस्थिति पनि छैन, चीनले नेपालमा पसेर भारत हेर्नुपर्ने परिस्थिति पनि छैन, भारतले चीन हेर्नका लागि नेपाल आइराख्नुपर्ने जरुरी पनि छैन, किनभने भारतको र चीनको सिमाना धेरै जोडिएका छन्। त्यहाँ लड्न सक्ने तागत भए त्यतैबाट लडे हुन्छ। कश्मीरतिर जोडिएको छ, उता पूर्वतिर जोडिएको छ, सबैतिर जोडिएको छ। आजकल त सेटेलाइटको जमाना आइसक्यो। चाइनाले अमेरिकालाई हान्न चाहने भने नेपाल पसिराख्नु पर्दैन, उसले सोझै गएर, अथवा दिल्लीलाई हान्नु पऱ्यो भने नेपाल आइराख्नु पर्दैन, सिधै बेजिङबाट दिल्ली हान्न सक्ने हतियारहरू बनिसकेका छन्। त्यसले गर्दा बरु यहाँ त डाँडाले छेक्ला, तपाईँले केही क्यामेरा लगाएर हेर्नुभयो भने डाँडाले छेक्देला, तर सेटेलाइटबाट खिच्नेलाई त केहीले छेक्न सक्दैन आजकल। त्यसले गर्दा यो जुन सङ्कीर्ण मानसिकताबाट जुन ढङ्गले यहाँ कुराहरूलाई उरालिँदैछ, मलाई लाग्छ यो चाहिने भन्दा बढी एक्सप्लोइट गर्ने, चाहिने भन्दा बढी चाहिँ आशङ्कित गर्ने, सशङ्कित गर्ने, जनमानसलाई उल्टो उल्टोतिर लिएर जाने खालको मानसिकता चाहिँ बढी भइराखेको छ कि जस्तो मैले देखिराखेको छु।
होइन, नेपालको गतिविधिप्रति चीन त सशङ्कित छ नि त। हामीले उदाहरण हेर्न सक्छौँ, केही समय अगाडि चिनिया राष्ट्रपति नेपाल आउँदाखेरि चीन विरोधी गतिविधि हुन्छ भने त्यसलाई हामी बाँकी राख्दैनौँ, धुलो पिठो पार्छौँ भन्नेदेखि लिएर अहिले चिनिया विदेश विभाग प्रमुख लिउ जियान चाओले नेपालमा चीन विरोधी गतिविधि भएको हामी देखिसहन्नौँ भनेर प्रधानमन्त्रीलाई स्वयं भनेका छन्।
त्यति मात्रै होइन भने यो त चीनले भनेको कुरा किन अतालिनुहुन्छ भने, म यदि यसच म नेपालको प्रधानमन्त्री हुन्थेँ भने म इन्डिया गएर त्यही भन्थेँ, यो इन्डियामा किन नेपाल विरोधी गतिविधि पालिराखेको, यो आतङ्क नेपालका आतङ्ककारी चोरफटाहरूलाई किन यहाँ संरक्षण दिएको, मै भन्थेँ नि। एउटा सोभरेन्ट राष्ट्रको प्रधानमन्त्री या राष्ट्रपति या परराष्ट्र मन्त्रीले आफ्नो राष्ट्रको सुरक्षाको चिन्ता गरेर छिमेकमा कुरा गर्नु नै शङ्का गर्यो भन्ने कुरा हुँदैन नि।
होइन, भनेपछि नेपालमा त कहीँ कतै त्यो सिग्नल पाएर नै ऊ भनेको हुनसक्छ नि त,
त्यसले गर्दा म चिनमा गएर सिग्नल होइन, त्यो त स्वाभाविक प्रक्रिया हो भन्ने कुरामा हुन्छ। जस्तो एक चीन नीतिप्रति हामी प्रतिबद्ध छौँ नेपालका नेताले भन्छन् नै, चीनको आन्तरिक सुरक्षामा नेपालबाट कुनै चलखेल नहोस् भनेर चीनका नेताले भन्छन् नि, यो त परम्परागत कुरा हो। जस्तो भारतको प्रधानमन्त्री आएर पनि अथवा परराष्ट्र मन्त्री आएर पनि नेपालमा के भन्छ भने भारत विरोधी गतिविधि यहाँ हुन नदिनुहोस्, त्यो त स्वाभाविक प्रक्रिया हो। यसलाई कुनै त्यत्रो यो परम्परागत रूपमा म त एउटा इतिहासको विद्यार्थी भएको नाताले पचासौँ वर्षदेखि यही कुराहरू त चलिराखेका छन्, यही त सुनिराखेको छु। हरेक मन्त्री आउँदा हरेक अब रह्यो जहाँसम्म भ्रमणको कुरा जहाँसम्म छ, भ्रमण त जति बढी बाक्लो भयो विदेश मित्र राष्ट्रहरूमा, जस्तो चीनका नेताहरू जति बढी नेपाल आउन थाले त्यति चीन र नेपालको सम्बन्ध सुदृढ हुन्छ भन्ने डिप्लोमेटिक मान्यता हो।
होइन? किन भयो
किन भयो भने हुनुपर्छ, पहिलाकाले गराउन सकेनन्, अहिलेकाले गराइराखेका छन्, यही हो, आशंका होइन, यो त खुसी हुनुपर्ने कुरा हो।
भन्ने आशंका आउँछ नि त। होइन, तपाईँले अलिकति कुरा बुझ्नु भएन के, नेपालमा अमेरिकाको प्रभाव बढिरहेको बेला चीन किन यति बेला सशङ्कित भइरहेको छ भन्ने कुरा हो।
जति बढी, जस्तो तपाईँलाई म एउटा क्लियर भनिदिन्छु, तपाईँ एउटा कुरो बुझिराख्नुहोस्, बेलायतको प्रधानमन्त्री किन नेपाल आउँदैन, अमेरिकाको राष्ट्रपति किन नेपाल आउँदैन, के यो नेपालको गौरवको कुरा हो कि दुःखको कुरा हो? अमेरिकाको राष्ट्रपति नेपाल नआउनु, इन्डिया आएर जान्छ, नेपाल आउँदैन, त्यो नेपालले भ्रमण गराउन नसक्नु नेपालको दुःखको कुरा कि उसको कुरा? बेलायतकी महारानी नेपाल आएको कति वर्ष भयो, फेरि पनि अरू अरू महाराज महारानी पनि आयो होला अथवा अरू प्रधानमन्त्री भयो होला, कोही आएको देख्नु भएको छ?
नेपालको कमजोरी होइन। किन आउँदैन भन्दा जुन देशको महत्त्व इम्पोर्टेन्स रहँदैन त्यो देशमा भ्रमण हुँदैन, जुन देशको अलिकति इम्पोर्टेन्स रहन्छ, जस्तो अहिलेको परिस्थितिले हामीलाई रणनीतिक रूपमा महत्त्वको बनाएको छ नेपाललाई। किन बनाएको छ भने उदाउँदो शक्तिको रूपमा चीन आइराखेको छ, भारत पनि बढ्दो शक्तिको रूपमा छ। त्यो परिस्थितिमा नेपाल रणनीतिक रूपमा महत्त्वको ठाउँ बन्न थालेको छ, त्यसले गर्दाखेरि स्वाभाविक छ। तर यो भ्रमणलाई शङ्कैको दृष्टिकोणले हेर्नुपर्ने, गाली नै गरेर हाल्नुपर्ने चाहिँ म चाहिँ देख्दैन। यो चाहिँ बुझक्कडहरूले के के बुझ्दैछन् मलाई थाहा छैन, मैले यसलाई त्यत्रो बुझेको छैन।
होइन, दुई ठुला शक्तिहरू बिचको यो चासोले, दुई ठुला शक्तिहरू बिचको यो चासोले त नेपाललाई कहीँ कतै रणनीतिक रूपमा अप्ठ्यारोमा पार्ने त होइन भोलिको दिनमा भन्ने आशंका त छ नि त। तपाईँ आशंकै नगर्ने भन्नुहुन्छ फेरि।
होइन, आशंका त नेताहरूले गर्नु पर्यो, जसलाई सत्ता सम्हाल्न तपाईँ हामीले पठाएका छौँ। नेपालको सोभरेन्टी कसरी जोगाउने भन्ने कुरा त तिनको टाउको दुखाइको कुरा हो। यिनीहरू बिकेर भाडाका टट्टु भइदिएनन् भने त यहाँ कसैले नेपालको सोभरेन्टी केही गर्न सक्दैन। अब चीनसँग जाने चीनकै भइदिने, गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, कम्युनिस्ट पार्टीको नेता आउँछ, हामी त चिनिया कम्युनिस्ट पार्टीको भातृ अङ्ग हौँ नि भन्ने, अनि इन्डियाको भाकपाको आउँछ म पनि भातृ अङ्ग हुँ भन्ने जुन कम्युनिस्टहरूको स्टाइल छ त्यही स्टाइलमा जाने हो भने त खतरा पनि हुनसक्छ। तर म नेपाली हुँ, नेपाल हो, म नेपालको प्रधानमन्त्री हुँ या नेपालको राष्ट्रपति हुँ, म नेपालको पार्टी हुँ भन्ने ढङ्गले काम गर्ने हो भने के को खतरा? खतरै छैन नि। तर खतरा कोबाट छ भने चिनिया कम्युनिस्ट पार्टीको एउटा विदेश विभाग प्रमुख आउँछ, हामी चिनिया कम्युनिस्ट पार्टीसँग मिलेर जान तयार छौँ, त्योसँग प्रशिक्षण लिन तयार छौँ भन्ने, अनि तलतिरबाट भाकपा र माकपाको आयो भने हामी त पहिल्यैदेखि भाकपा र माकपाको मातहतमा काम गरेका हौँ, हामी तिमीहरूकै हौँ भन्ने यो चरित्रहरूसँग यस्तो चरित्रका मान्छे भयो भने खतरा हो। नत्र विदेशी मान्छे आउँदैमा खतरा मानिहाल्नुपर्ने अथवा विदेश जाँदैमा कोही नेपालको नेतालाई विदेशले आमन्त्रण गर्दैमा त्यहाँ बिकिहाल्छ गइहाल्छ भन्नुपर्ने कुरा होइन। त्यहाँ गएर नेपालको इन्ट्रेस्ट राख्न सकिन्छ, नेपाललाई सहयोग दिलाउन सकिन्छ, त्यहाँबाट सहयोग जुटाउन सकिन्छ, त्यहाँको प्रविधिहरूलाई नेपाल भित्राउनै काम गराउन सकिन्छ, हरेक कुरा गर्न सकिन्छ। तर कुरा के हो भने जो बिक्री हुनेछ त्यसका नजरमा त सबै बिक्री हुनै जान्छन् भन्ने होला। बिक्री हुँदै गरेका मान्छेहरूलाई त बिक्री नै हुन्छ भन्ने लाग्दो हो, तर सबै मान्छे बिक्री हुँदैन। यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ।
त्यसो भए नेपालमा सन्तुलन परराष्ट्र नीति नेपालले कायम गर्न सकेको छ चीन र अमेरिकालाई हेर्दाखेरि यति बेला?
हामी असंलग्न परराष्ट्र नीतिका पक्षधर हौँ। नेपाल सधैँ असंलग्न परराष्ट्र नीतिको पक्षमा बस्नुपर्छ। जे कुरा गर्दा नेपालको, जोसँग जे कुरा गर्दा नेपालको फाइदा हुन्छ, नेपालको सोभरेन्टीमा आश नपुर्याइकन त्यो कुरा गर्नुपर्छ।
तर त्यो सम्भव भएको देखिँदैन नि त अहिले। कोही एउटा सरकार आउँछ चीन प्रो हुन्छ, अर्को सरकार आउँछ वेस्टर्न प्रो हुन्छ, भनेपछि यसले त आशंका जन्माउँछ नि।
होइन, यो प्रो बनायो कसले, भयो कसले, गतिविधि भए के के भन्ने कुरो हुनु पर्यो नि। कागले कान लग्यो भनेर कानै नथामिकन दगुर्नु त भएन नि। प्रो भएर के के भयो, के गतिविधि के भएको छ यहाँ?
अनि गतिविधि त छर्लङ्ग छ नि त, एमसिसीको गतिविधि, एसपिपीको गतिविधि।
मैले यहाँ खैरे आउँछन् छोराछोरी गोरा जन्मिन्छन् भन्ने सुन्दै थिएँ, खोइ अहिलेसम्म त मैले गोरा देखाएको छैन। यहाँ धेरै बुझक्कडहरूले त्यो भाषण गर्दै थिए, एमसिसी पास भयो भने त यहाँका केटाकेटी सबै गोरै रङका जन्मिन्छन्, यहाँ परेडै खेल्छ अमेरिकन आएर भनेर मैले अहिलेसम्म देखाएको छैन। अब रह्यो अब टप लेभलको भ्रमण त भिजिट त सबै ठाउँमा भएको छ, इन्डियामा पनि आएका छन् अमेरिकनहरू, के अरे अमेरिकन राष्ट्रपतिको र चिनिया राष्ट्रपतिको अस्ति मात्रै टेलिफोनमा कुरा भएको बीबीसी र सिएनएनले देखाइराखेको थियो। अब के सी जिनपिङ गए त अमेरिकातिर, अब टेलिफोनमा कुरा गर्दै हिँडिसके पहिले गए, त्यसरी शङ्का गर्ने?
त्यसो भए विदेशी हस्तक्षेप सही छ नेपाललाई, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
त्यसले गर्दा कुरा हस्तक्षेप कहाँ भएको छ, के भएको छ तपाईँको हस्तक्षेप, पहिला त्यो भन्न पर्यो नि। इन्डियन आर्मी आएर परेड खेलेको छ कि चाइनिज आर्मी आएर परेड खेलेको छ कि अमेरिकन आर्मी आएर परेड खेलेको छ कि के हस्तक्षेप हो?
होइन, आफ्नो इन्ट्रेस्ट अनुकूल ल्याउन खोज्छ नि त नेपालका नेताहरूलाई।
त्यो हावाका तालमा भनिदिएर हुन्छ भने देखाउनु पर्यो नि के भयो। भीमलालजी खैरे जन्मिन्छन् भन्दै थिए, उहाँका घरमा जन्मे कि पाखामा जन्मे, देखाउनु पर्यो नि त नेपालीलाई। यस्तो हचुवा कुरा गरेर विदेश नीति चल्दैन। एक दोस्रो कुरो, विदेश नीति यसरी हल्का ढङ्गले विश्लेषण पनि गर्नु हुँदैन।
होइन, नाङ्गिएको सरकारलाई तपाईँ छोप्दै हुनुहुन्छ है, ढाक्दै हुनुहुन्छ तपाईँ। नाङ्गिएको सरकारलाई तपाईँ ढाक्दै हुनुहुन्छ, काङ्ग्रेसप्रति तपाईँको लगाव छ, त्यही भएर झुक्का देखाउनु भएको छ
कहाँ नाङ्गिएको? होइन, काङ्ग्रेसप्रति मात्रै होइन, यो देशप्रति मेरो लगाव हो। सुनिराख्नुहोस्, यो सरकारलाई बचाउनु काङ्ग्रेसलाई बचाउनु होइन, मेरो देशप्रतिको लगाव हो र देशलाई जे गर्दा फाइदा हुन्छ त्यो गर्नुपर्छ।
तपाईँले बचाइरहनु भएको छ।
त्यो देशको सार्वभौम सत्तालाई तलमाथि नगरिकन हामीले अमेरिकनसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ, ब्रिटिससँग पनि राख्नुपर्छ, चाइनिजसँग पनि राख्नुपर्छ, इन्डियनसँग पनि राख्नुपर्छ। र आज मात्रै म मिडियामा पढ्दै थिएँ, तपाईँलाई आज यो यही च्यानल मार्फत भनिदिन्छु, एक चीन नीतिमा अहिलेको सरकारको जो प्रधानमन्त्री छ उसैले दलाई लामाको कार्यालय यहाँबाट हटाएर लखटिदियो। पञ्चायतकालदेखि बसेको दलाई लामाको कार्यालय, चीन विरोधी दलाई लामालाई चाहिँ कार्यालय दिएर राख्नेहरू चाहिँ यहाँ राष्ट्रवादी कहलाए, सन्तुलन कायम गर्ने कहलाए, अनि चीनको दलाई लामाको कार्यालय हटाउने चाहिँ असन्तुलनकारी। यो कसले बनाउँदैछ, यो भाष्य कसले लेख्दैछ, यो प्रोपोगन्डा कसले चलाउँदैछ? यो गोएबल शैलीको प्रोपोगन्डा, खालि नेगेटिभ प्रोपोगन्डा चलाउने को हो? Who is he? आज श्रीलङ्कालाई स्तुति गाउँदै थिए, कहाँ गए ती?
नारायण काजीले त भनिसक्नु भएको छ ढिलो
त्यसले गर्दा कुरा के छ भने नारायण काजीहरू जस्ताले श्रीलङ्का किन बचाउन सकेनन्? यी पाखण्डी राष्ट्रवादी भन्छु, जनता विदेशमा यहाँ देशमा काम गर्न नपाएर विदेशमा मजदुरी गरेको छ। यी पाखण्डीहरू देशमा बनाएका संरचनाहरू भत्काए, हिजो तहस नहस पारे, पुल भत्काए, बाटो भत्काए, मन्दिर भत्काए, सारा ऊ पुल भत्काउँदै हिँडे, अनि आज यिनीहरूलाई राष्ट्रवाद चाहिएको छ। त्यसले गर्दा के छ भने नेपाली जनतालाई तपाईँको च्यानल मार्फत तपाईँहरू पत्रकारहरूलाई पनि म भन्छु, यो हावा कल्पनाको भरमा राति नै सपनामा बाघ आयो मलाई खायो भन्ने खालको कोरा कल्पनाको भरमा यसरी विदेश नीतिलाई विश्लेषण गरिदियो भने हाम्रो जस्तो मुलुकको मुलुक अप्ठ्यारोमा पर्न सक्छ। त्यसले गर्दा विदेश नीतिको बारेमा, कुटनीतिको बारेमा व्याख्या गर्ने बेलामा अलिकति संयमित भएर गर्नुपर्छ।
होइन, मुलुक त अप्ठ्यारोमा परिसक्यो नि, आर्थिक टाँट पल्टिसक्यो। अहिले विज्ञहरूले भनिसके नेपाल श्रीलङ्काको बाटो जाँदैछ, अब हामीले कसरी बचाउने भनेर त्यो गृह कार्य गर्नुपर्छ। देउबा सरकार निकम्मा भयो भनेर त आरोप लगाइरहेछन् चौतर्फी रूपमा।
होइन होइन, हो उहाँहरूलाई नै सोध्नु होला। एक दिनको घटनाले त्यो सिचुएसन आउँछ कि सिरिज अफ the mistakes, धेरै पहिलादेखि त्यस्ता गतिविधि हुँदै गएर यो अहिलेको जुन आर्थिक सङ्कट आएको छ, सुन्नुहोस्, पञ्चायतले ल्याएको झिटीगुन्टा, सुन्नुहोस्, एक दिनले हुँदैन।
होइन, मिस्टेक भइरहेछ नि त। अहिले बजेटमा बिचौलियाको हाबी भइरहेछ, देउबा प्रचण्डहरूको मिलेमत्तो छ भनिएको छ।
झिटीगुन्टा पञ्चायतकालमा आएको झिटीगुन्टाले जुन करबाट राज्य चलाउने नीति लियो, त्यसैको विकसित हुँदै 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 आजको यो रूपमा आएको छ कि पुरै हाम्रो आर्थिक नीति चाहिँ के छ, परराष्ट्रको भरमा अथवा उसको भरमा पुग्नुपर्ने परिस्थिति बनेको छ। त्यसले गर्दा एक दिनको घटनाले यो सिचुएसन क्रिएट हुँदैन। श्रीलङ्कामा पनि अहिले जुन घटना भएको छ अहिलेदेखिको होइन हो, एउटा कुरामा सहमत हुन सकिन्छ, जुन किसिमको खर्च छ, जुन किसिमको व्यापार घाटा छ, त्यसमा त मैले योभन्दा अघिल्लो उसमा पनि तपाईँसँगै पनि कुरा गरेको थिएँ मैले अन्तर्वार्तामा। अहिले देशको बजेट जति छ त्योभन्दा धेरै व्यापार घाटा भइसक्यो, यो देशको लागि खतरनाक कुरा हो, त्यो कुरा बहस गर्न लायकको कुरा हो। तर यो कुरा अहिले शेरबहादुरका पालामा भयो भनेर कसैले भन्छ भने त्यो लाल बुजक्कडलाई पगारी गुथाइदिए हुन्छ। यो हुनका लागि धेरै पहिलादेखि सिचुएसन आएको छ।
होइन, देउबाले त सुधारको काम गर्न सक्थे नि त, उनी पनि निकम्मा देखिने नि त।
होइन, सुधारको काम
बजेटमा बिचौलियाको हाबी हुन्छ, देउबाको पनि चलखेल छ भनेर त्यत्रो बहस भइरहेछ।
निश्चित निश्चित त्यसमा त किन भयो त्यो त उनीहरूले जवाब दिनुपर्छ। सत्तामा बस्नेले, मैले भनिराखेको छु, अहिले भएको जुन बिचौलियाको चलखेलको कुरा छ, अर्थ मन्त्रालयमा घुसपेट भएको कुरा छ, यो कुरा त अहिलेका सत्ताधारीहरूले जवाब दिनैपर्छ। तर मैले कति मात्रै भनेको भने एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले, अर्थशास्त्रमा सामान्य जानकारी राख्ने नेपाली भएको नाताले नेपालमा दुई तीनवटा सूचकाङ्कहरू खतरनाक स्थितिमा पुगेका छन्। त्यो हो व्यापार घाटा चरम सीमामा पुगेको छ, यो व्यापार घाटा घटाउनु पर्ने हुन्छ।
बुदागत रूपमा भन्नुहोस्।
दोस्रो कुरा विदेशी ऋण असाध्यै बढेर गएको छ। विदेशी ऋण जिडिपीको 30% हाराहारीमा जानु भनेको खतरनाक सिचुएसन पुग्न सक्छ। श्रीलङ्कालाई याद गर्नुहोस् र म नेपालका नेताहरूलाई यहाँ तपाईँको च्यानल मार्फत भनिदिँदैछु, तपाईँहरूले पनि कुटाइ खाने दिन आउला, होसियार रहनुहोस्। प्रशासनिक खर्च, काशीराज दाहालजीको रिपोर्टले 32,000 कर्मचारी नेपालमा फाजिल छन् भनेर दिएको छ रिपोर्ट, त्यो 32,000 कर्मचारी हटाउनुहोस्। डाक्टर दिल्लीराज खनालको सार्वजनिक संस्थानहरू पुनरावलोकन गर्ने समितिले 105वटा संस्थानहरू नेपालमा त्यत्तिकै काम बिना बसेर चाहिँ खर्च बढिराखेको छ भनेको छ, यो घटाउनुहोस्। र स्वयं म देवी प्रसाद आचार्यले पनि संसदको विधायन समितिमा यो सांसदको जुन सङ्ख्या छ, यो देशलाई जुन जनप्रतिनिधि भनिएका छन्, यहाँ जनप्रतिनिधिहरूको सङ्ख्या प्रदेशमा होस् केन्द्रमा होस् धेर भइसक्यो। नेपालको प्रदेश र केन्द्रमा गरेर 250 देखि 275 जनाभन्दा बढी सांसदको जरुरी छैन। त्यसले गर्दा अहिलेको निर्वाचन पद्धति र यो सांसदको सङ्ख्यालाई पनि मिलाएर लिएर जानुहोस्, खर्च कटौती गर्नुहोस्, अनि मात्रै मुलुक बाँच्छ। अहिले मुलुक ऋण काटेर कर्मचारीले तलब खुवाएर चलिराखेको छ, यही तालमा जाने हो भने मुलुक टाटपाल्टी छ।
होइन, तपाईँले जसरी भन्नुभयो
तर त्यसको अर्थ मैले के भनिराखेको छैन भने यो अवस्था आउनुमा एकै दिनका घटनाले आयो अथवा 6 महिनाको सरकारले ल्यायो भन्ने कुरा कसैले गर्छ भने त्यो चाहिँ फेरि अर्को के हुन्छ भने अर्को दुराग्रह, अर्को पूर्वाग्रह साँचेर बोलेको अर्थ लाग्छ। त्यति
होइन, सिरिज अफ the मिस्टेकले श्रीलङ्का त्यो हालतमा पुग्यो। व्यापार घाटादेखि लिएर आर्थिक सङ्कटमा वैदेशिक ऋण तीव्र भएर श्रीलङ्का आज त्यो स्थितिमा फेलियर स्टेटको रूपमा पुगिसकेका छ।
एकदम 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 पुग्यो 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 पुगिसक्यो।
अब अहिले तपाईँ जसरी एउटा सरकारलाई मात्र दोष नदेऊ, त्योभन्दा अगाडिका सरकारले के के गरे त्यसलाई पनि निहाल्नुपर्छ भनेर तपाईँले भनिरहँदा ओलीको सरकारदेखि देउबासम्म आइपुग्दा हाम्रो देशमा व्यापार घाटा तीव्र छ, अहिले महँगी व्यापक छ, वैदेशिक ऋण ठेक्न नसक्ने स्थितिमा पुगेको छ। यो पनि सिरिज अफ the mistake हो नि त। अहिले यसले गर्दा फेरि कति छिटो कति ढिलो हामीलाई श्रीलङ्का पुर्याउने हो यसले?
होइन, अब सुध्रेनन् भने त छिटो पुग्छ हाम्रो जस्तो देशहरू त।
ए श्रीलङ्काको बाटोमा छौँ हामी, त्यही भन्दै हुनुहुन्छ तपाईँ।
के अरे हामी त किन छिटो पुग्छौँ भने हाम्रो त जसले जतिसुकै बाहिर आदर्शका ढोङका कुरा गरे पनि हामी विगत 4 वर्षदेखि ऋण काटेर कर्मचारीलाई तलब खुवाउँदैछौँ। विगत 4 वर्षदेखि म तथ्याङ्क हेर्ने मान्छे भएको नाताले भन्दैछु तपाईँलाई, विगत 4 वर्षमा हामीले विदेशी ऋण यति लियौँ जसलाई डबल भएको छ। म तपाईँलाई एउटा मात्रै कुरा भन्दैछु, चीनसँग अहिलेसम्म इन्फ्रास्ट्रक्चरमा लिएको लोनमा सबैभन्दा महँगो ब्याज भनेको 0.5% भन्दा माथि जान थालेपछि महँगो ब्याज भनिन्छ यो पूर्वाधार विकासका लागि विदेशी ऋण लिने कुरालाई। चीनसँग हामीले भैरवाको एयरपोर्ट र पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन मात्रै जति लोन लिएका छौँ त्यसको ब्याज 3% भन्दा माथि गइसकेको छ। र अब यी यस्ता महँगा ब्याजमा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने जुन हामीले यो बिचमा लोन लिएका छौँ, यो लोनले हामीलाई छिटै रसातलमा धसाउनेवाला छ। त्यसका लागि हामीले दुई तिनवटा कुरामा जोगिनै पर्छ। एउटा हो अब ऋण लिने कुरामा कटौती गर्नुपर्छ, अनुत्पादक क्षेत्रमा विदेशी लोन लिएर लगानी गर्नु हुँदैन। दोस्रो कुरा, जुन ढङ्गले अहिले यो के अरे यो घुसपेट भयो भनेर बजेटमा आइराखेको छ, इलेक्ट्रिक भेहिकलहरूको चाहिँ कर महँगो बनाउने जस्ता कुराहरू भएका छन्, त्यो कुराहरूलाई तुरुन्तै संशोधन गरेर जानुपर्छ। तेस्रो कुरा चाहिँ जुन व्यापार घाटा छ हामी कहाँ, हामी आफू कृषि प्रधान देश भन्ने अनि 2 अरब 3 अरबको चाहिँ खाद्यान्न बाहिर विदेशबाट लिएर आउने परिस्थिति छ, यसलाई कसरी सुधार्ने हो भन्ने कुरामा चिन्तन गरेर नेताहरू लाग्नुपर्छ। यस्तो कमजोर अर्थतन्त्र भएको विकासोन्मुख मुलुकहरूको त भट्टा बस्न धेरै टाइम लाग्दैन, 1 वर्ष 1.5 वर्षमा त यो घाटा गुत्रुक गएर बस्न पनि सक्ने परिस्थिति हुन्छ। त्यसले गर्दा सावधान हुन चाहिँ म सबैलाई सचेत गराउँछु।
त्यसो भए श्रीलङ्कामा राष्ट्रपति भवन छाडेर भाग्नु पर्यो, मन्त्रीहरू भाग्नु परेको छ। त्यो स्थिति नेपालमा, श्रीलङ्काको स्थिति नेपालमा आयो भने हामीलाई त्यसले कता पुर्याउँछ?
होइन, हामीलाई त कता पुर्याउँछ भन्दा पनि ठुला नेताहरू त उही श्रीलङ्काका जस्तै जहाज चढेर जालान्। अब कोही 70 करोड खाएको हो र 7 अरब हानिदिएको छु भन्नेहरू पनि विदेशमा टावर किनेर जालान्, होइन, विदेशतिर बस्लान्। अल्टिमेटली दुःख पाउने नेपाली जनताले हो। त्यसले गर्दाखेरि मेरो कुरा के हो भन्दा, मेरो कुरा चाहिँ नेपाली जनताकै भोटले ठुला भएका नेताहरू हो। नेपाली जनतालाई नै दुःखको दलदलमा फसाएर तिमीहरू भाग्न चाहिँ नभाग, भाग्ने परिस्थिति नबनाऊ, बेलैमा सचेत हौ। मेरो कुरा यही
अब नेपालमा अहिले जुन हिसाबले विद्रोह उठिरहेको छ, सरकार विरोधी प्रदर्शनहरू पनि दिन प्रतिदिन हामीले देख्छौँ। देउबा सरकार असफल भएका हुन् यो परिवेशलाई हेर्दाखेरि। नेपालमा न बजेट नेपाली जनताको हातमा रहेछ, न अर्थमन्त्रीको हातमा रहेछ, बिचौलिया प्रविधि हाबी भयो, त्यसको छानबिन हुन सकेको छैन। अझै छानबिनले कस्तो प्रतिवेदन दिन्छ भन्ने थाहा छैन।
होइन। देउबा सरकार त यसो छ, देउबा सरकारलाई जुन ढङ्गले मान्छेहरू ऊ गर्दैछन्, प्रयोग गर्दैछन्, देउबा त वास्तवमा 2/3 कम्युनिस्टहरूको नालायकीपनले सिर्जना भएको एउटा यो बिचमा केयरटेकर जस्तो भन्नुहोस् न। देउवालाई म त्यत्रो किन बढी दोष दिन्न भने देउवालाई नेपाली जनताले सत्ता चलाउने जिम्मा दिएको पनि होइन, नेपाली काङ्ग्रेस पार्टी सत्ता चलाउने हैसियतमा पनि थिएन। त्यो त के हो भने कम्युनिस्टहरूले आफूले गर्नु नगर्नु गरिसकेपछि आफू नसक्ने भएपछि लगेर त्यसका टाउकामा झोसिदिएको हो। अहिलेको सरकार कस्तो छ भन्दा 5वटा गाँडा र गोर्खा जम्मा गरेर जम्मा भएको छ, 5वटा पार्टीको सकेर सायद अहिले। त्यसले गर्दा यो सरकार भनेको यसले बढीभन्दा बढी काम गर्यो भने कति गराउँछ भने यही दैनिक प्रशासन चलाइदिएर यो चुनाव गराएर एउटा कन्फर्म गभर्मेन्ट ल्याउने सिचुएसन क्रिएट गरिदियो भने यसको त बेसिक कुरा अथवा मूल एजेन्डा, मूल मोटो नै मलाई लाग्छ त्यो हो। अब रह्यो कुरा यसले राम्रो गरिदिएको भए झन् राम्रो हुन्थ्यो, क्या बात हुन्थ्यो, लाजवाब हुन्थ्यो। तर अब यस्ता यस्ता पार्टीहरू छन्, यस्ता यस्ता नेताहरू छन्, त्यहाँ एउटा देउवाले चाहेर केही हुने परिस्थिति अथवा एउटा प्रधानमन्त्रीले चाहेर केही हुने परिस्थिति देखिँदैन। त्यसले गर्दा यो चाहिँ के हो भन्दा यो हामीले के बुझ्नुपर्छ भने यो कम्युनिस्टहरूले आफूले चलाउन नसकेर फालेको जुन रद्दीको टोकरीमा जुन नेपालको जनताको जनमतलाई रद्दीको टोकरीमा फालिदिएका थिए, त्यसलाई संरक्षण गरेर अर्को जनमत आउन्जेलसम्मका लागि यसो जोगाएर राखिदिने एउटा केयरटेकर गभर्मेन्ट हो यो। यसलाई त्यस अर्थमा बुझेको हुनाले र त्यस अर्थमा यो रहेको हुनाले यसलाई त्यति धेरै गाली गरिराख्नु यो अपेक्षा गरेर आएको पनि होइन, यो अनएक्सपेक्टेड ढङ्गले आएको हुनाले यसले त्यत्रो कुनै ठोस काम, दीर्घकालीन रणनीतिको काम गर्ला अथवा गर्न सक्ने न हैसियतमा छ न गर्ला जस्तो अपेक्षा हुन्छ। त्यसले गर्दा यसलाई बढी गाली गरिराख्नुभन्दा पनि यसले बरु चाँडो चुनाव गराइदिएर एउटा राम्रो सरकार आइदिएदेखि त्यो चाहिँ बेस हुन्थ्यो।
यो अर्को सरकार अब आउनुपर्छ छिटै।
आउनुपर्छ। यो खालको त कहाँ चल्छ त?
परमादेशको सरकारले काम गरेन।
अब अहिले कस्तो सुनिराख्नुहोस्, अब अहिले कस्तो छ भने एउटा अर्थमन्त्री गलत गर्यो, प्रधानमन्त्रीले पनिस गर्न सक्दैन उसको पार्टीले इसारा नगरिकन। एउटा श्रम मन्त्रीले गल्ती गर्यो अथवा एउटा मन्त्री परिवर्तन गर्नु पर्यो, उसको पार्टीले अनुमति नदिकन सक्दैन।
अब एउटा पार्टीको एउटै लिडरले चाहेर हुने परिस्थिति यहाँ छैन। यहाँ त अब उपेन्द्र यादवजीको पार्टी फुट्ने खतरा भयो रे, को बागीमा गएर प्रधानमन्त्रीलाई भन्नुभयो रे ल मेरो मन्त्री फेर्दे, अब प्रधानमन्त्रीले मन्त्री फेरिदिनु पर्ने परिस्थिति छ। भनेपछि यो त सबैले बुझेको कुरा छ नि, यो कतै लुकाउनु पर्ने कुरा अथवा कतै ढाँटी राख्नुपर्ने कथा, सिँगार पेटार गर्नुपर्ने कुरा त छैन। त्यसले गर्दा परिस्थिति के हो भने परिस्थिति अलिक बलियो गभर्मेन्ट भएन भने देश चल्न गाह्रो हुँदो रहेछ, यस्ता हुँदा धेरै चलखेल हुँदो रहेछ। त्यसले गर्दा जति सक्दो छिटो चुनाव नै यसको निकास हो जस्तो मलाई लाग्छ।
अब अर्को विषयमा म केन्द्रित हुन चाहन्छु। अहिले देश आर्थिक सङ्कटमा गयो भनेर त मैले अघि नै विषय निकालेँ तपाईँलाई। अहिले डलर अभावबीच जसरी हतियार किन्नको लागि 84 करोड रकमान्तर गरिएको छ, यसलाई कसरी हेर्नुहुन्छ? अहिले नेपाल प्रहरीका लागि जुन हिसाबले अनावश्यक हतियार किन्न लागि भन्दै प्रतिनिधि सभामा एमाले विरोध पनि जनाएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, अब यो चाहिँ कुरा के छ भने यसलाई मैले हेर्नुभन्दा पनि हाम्रो सुरक्षा निकायहरूले भन्नु पर्यो।
त्यो आवश्यकता हो अहिलेको?
होइन, सुरक्षा निकायलाई के आवश्यक छ त्यो त मलाई थाहा छैन, म सुरक्षा विज्ञ पनि होइन। अब कुरा के रह्यो भने समय अनुकूल नयाँ सुधारिएका हतियारहरू तालिम गराउनुपर्छ, के गराउनुपर्छ भन्ने भाषा सुनिन्थ्यो। अब सुरक्षा निकायलाई आवश्यक परेर किन्न खोजिएको हो भने त्यसमा मेरो विरोध रहेन, तर कमिसन खानका लागि यदि किन्न खोजिएको हो भने त यस्तो काम यो सङ्कटकालको मुखमा आएर गर्नु हुँदैन, किनभने हरेक खर्चलाई कटौती गर्ने
होइन, चलन चल्तीको मूल्यभन्दा 4 गुणा बढी हाल्न लागि छ यति बेला।
नचाहिने होइन। मूल्य त मलाई थाहा भएन, मैले त्यसरी हचुवाको भरमा तपाईँको च्यानलमा बोल्न पाएँ भनेर प्याच प्याच बोल्नु हुँदैन। म त्यो बारेको विज्ञ पनि होइन, विशेषज्ञ पनि होइन, तर मेरो यति मात्र कुरा, बाहिर त हल्ला यो त म आज तपाईँले भनेको कुरा स्मरण गर्छु।
होइन, बाहिर त्यही कुरा आइरहेछ, आधिकारिक हो कुरा।
मेरो आदरणीय गुरु हुनुहुन्थ्यो भूपी शेरचन, उहाँले लेख्नु नै भएको छ यो हल्लै हल्लाको देश हो भनेर। म बाहिरको हल्लाको भरमा तपाईँसँग प्रतिक्रिया दिनेवाला छैन। सुरक्षा निकायलाई जरुरी भएर यो हतियार किन्न खोजिएको हो भनेदेखि यसमा मेरो भन्नु केही पनि छैन। होइन, सुरक्षा निकायलाई आवश्यक छैन, ती हतियार जरुरी छैन, त्यस्ता हतियार नभए पनि सुरक्षा निकाय चल्ने परिस्थिति छ भने यस्तो बेलामा त्यसरी हतियार किन्ने काम अथवा मुलुकको बजेट खर्च गर्ने काम गर्नु हुँदैन, मेरो यो मात्रै तर्क हो।
अब अर्को विषयलाई हेर्छु मैले। अहिले सरकारले जुन हिसाबले संवैधानिक निकायमा नियुक्ति गर्न जुन अधिकार पाएको, संवैधानिक परिषदका 3 सदस्यले मात्र निर्णय गर्न सकिने जुन हिसाबले अहिले संशोधन विधेयक दर्ता भएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो आवश्यकता हो अहिले? किनकि पहिला सहमति जुटाउनु पर्थ्यो, बहुमतका आधारमा निर्णय हुन्थ्यो, अहिले किन यस्तो भयो?
होइन, यो मैले यहाँ नबुझिराखेकै कुरा के हो भने यहाँ कसले खेल्छ कसरी खेल्छ म बुझ्न सक्दिनँ। जुन किसिमको संवैधानिक परिषदको संरचना छ त्यो संरचना नै सन्तुलनको सिद्धान्त अनुरूप तयार गरिएको हो। पहिला भनेको त्यसमा प्रतिपक्षी दल पनि सहमत होस्, सबै मिलेर राज्य चलाउने कुरामा सबैको एकमत होस् भन्ने हिसाबले हो। त्यसले गर्दा बहुमतको आधारमा निर्णय गर्ने संवैधानिक परिषद होइन। यो त के छ भने मैले त विधान परिषद विधान समितिमा मैले पेश पनि गरेको छु। वास्तवमा यो 4-5 वटा संवैधानिक अङ्गलाई त यो संवैधानिक परिषदभन्दा बाहिर राष्ट्रिय परिषद बनाएर राख्नुपर्छ कि भन्ने एउटा अवधारणा नै प्रस्तुत गर्ने मान्छे म भएको नाताले म तपाईँलाई के भन्दैछु भने संवैधानिक परिषद जुन बनेको छ अहिले, संवैधानिक परिषदलाई सकेसम्म सन्तुलन मिलाउने ढङ्गले ल्याउनुपर्छ, यानि कि त्यहाँ प्रतिपक्षी दलको नेताको उपस्थिति पनि अनिवार्य भएर सबै निकायहरू बसेर त्यसलाई चाहिँ संवैधानिक अङ्गहरूलाई चाहिँ सबैले मान्न सक्ने परिस्थिति बनोस्, मान्न सक्ने संवैधानिक अङ्गहरू बनुन् भनेर त्यो प्रावधान राखिएको हो। त्यसले गर्दा त्यसलाई बहुमतको तेलाबेला वा खेलामा लाने काम चाहिँ गर्नु हुँदैन। त्यो विधेयकलाई सकभर पुरानो जुन ढाँचा थियो हाम्रो ओलीजी आउनुभन्दा अगाडिको, यो बिगार्ने काम फेरि भत्काउने काम ओलीजीबाट सुरु भएको हो। ओलीजी आउनुभन्दा अगाडिको जुन सिचुएसन थियो त्यो सिचुएसनमा लानुपर्छ भन्ने मेरो कुरा हो।
अब नेपालमा जुन हिसाबले व्यवस्था परिवर्तनको कुरा बारम्बार आइरहन्छ, सरकारले जुन हिसाबले राम्रो तरिकाले देश र जनताप्रति वफादार भएन, जनमुखी सरकार भएन, यो व्यवस्थाले नै गर्दा अहिले सरकारहरू बिग्रिएको छन् अथवा सरकारले राम्रो काम गर्न सकेन भन्ने आरोप लागिरहेछ जनताबाट। अब अहिले ब्याङ्ककमा यति बेला राजा ज्ञानेन्द्र हुनुहुन्छ, अहिले चीनका विदेश विभाग प्रमुख लिय जियानचाओ अहिले नेपालमा हुनुहुन्छ, त्यसै गरी अमेरिकामा प्रधान सेनापति हुनुहुन्छ। अब अमेरिकामा पनि देउबाको भ्रमणको तयारी भइरहेछ भन्ने कुरा छ। अब यी सबै घटनालाई एक ठाउँमा हेर्दाखेरि नेपालमा कहीँ व्यवस्था परिवर्तनको सङ्केत त देखिएको होइन अहिले यी सब लथालिङ्गले गर्दाखेरि त्यो हेर्न मिल्छ कि मिल्दैन?
होइन, म एउटा कुरामा ढुक्क के छु भने मैले त म राजनीतिको विद्यार्थी भएको नाताले म तपाईँलाई क्लियर भनिदिन्छु, व्यवस्थाहरू त के हुन्छ भने यी व्यवस्थाहरू परिवर्तन भइरहने सिलसिला हो। अब यो छिटो भयो कि ढिलो भयो समयको क्यालकुलेसन बेग्लै कुरा हो।
प्रजातन्त्र आउँछ, प्रजातन्त्रमा अराजकतन्त्र हुन्छ, अराजकतन्त्रलाई कन्ट्रोल गर्ने एउटा निरङ्कुश शासक जन्मिन्छ, त्यो शासकले आफूलाई राजा घोषणा गर्छ, राजा घोषणा गरेपछि उसका छोराछोरी राजा हुन्छन्, अनि राजा पनि छोराछोरी राजा हुँदै गएपछि ती पनि निरङ्कुश हुन्छन्, तानाशाह बन्छन्, मनमौजी हुन्छन्, अनि तिनका विरुद्धमा जनताले फेरि अधिकारको कुरा गर्छ, फेरि प्रजातन्त्र आउँछ, फेरि लडाइँ हुन्छ। यो सिलसिला चलिरहने सिलसिला हो, यसलाई कुनै यो अचम्मको कुरा होइन। तर अहिले जुन ढङ्गको मैले सिचुएसन देख्दैछु, अहिले विश्वमा प्रचलनमा रहेको लोकतान्त्रिक गणतन्त्र जुन सिस्टम छ, यो सिस्टमको विकल्पको रूपमा अहिले विश्वव्यापी लहर त्यस्तो केही देखिएको छैन। अब रह्यो इतिहास पछाडि फर्केर जान अलिक गाह्रो छ, पछाडि फर्केको रेकर्ड खासै भेटिँदैन। त्यसले गर्दाखेरि अब के छ भने यो व्यवस्थालाई सुधार गरेर लिएर जानु होइन, त्यो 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 जमानाको कुरा भयो होइन, त्यो जमानाको कुरा थियो, कल्पनाको लड्डु त सबैले खान सकिन्छ।
होइन, बेलायतमा पनि राज संस्था फर्केर आयो, नेपालमा पनि आउँछ भन्ने धारणा छ, कम्बोडियाको कुरा आइरहन्छ।
के हुन्छ भने कसैले कुनै आफ्नो आफन्त मरेर आर्यघाटमा लगेर जलाएपछि फर्केर आएपछि बाहिर त्यो धङधङ्गे आउन सक्छ, पिँढीमा बसेको त्यसको झल्को पनि आउन सक्छ, त्यो आफ्नै कुरा हो। र जुन ढङ्गले नेपालमा राजसंस्था गयो, जुन ढङ्गले बेलायतमा त्यो जमानामा 18औँ शताब्दीमा जुन ढङ्गको बेलायतको संरचना थियो, त्यहाँको संस्कार थियो, संस्कृति थियो, परम्परा थियो, त्यो ढङ्गले जुन उनीहरूलाई बाध्यता पर्यो, एउटा म्याड पार्लियामेन्ट भन्छ, त्यस पछाडिको सिचुएसनमा जुन खालको सिचुएसन क्रिएट भयो, त्यो सिचुएसन चाहिँ म के अरे पोलिटिकल साइन्सको जिज्ञासु भएका नाताले मैले देखिराखेको छैन। त्यसले गर्दा हो कुरा के भन्दा अब बिचरा ज्ञानेन्द्र पूर्व जुन राष्ट्राध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र शाह, उहाँ सिङ्गापुर जानु या कतै जानु, व्यक्तिगत घरमा जानु, उहाँ जहाँ जाँदा पनि उहाँ चाहिँ षड्यन्त्रै गर्न जानुभयो अथवा आकाशै खसाल्न जानुभयो, म त्यसरी शङ्का गर्नुपर्छ, शङ्का गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने ज्ञानेन्द्र शाहले राष्ट्रपतिकी छोरीको बिहामा राष्ट्रपति कार्यालय जानुभयो, अल्टिमेटली गणतन्त्र भनेको त्यही हो। आफ्नो नातिको व्रतबन्धको भोज खुवाउँदाखेरि राष्ट्रपतिलाई बोलाएर स्वागत गर्नुभयो, उहाँले मैले गणतन्त्र एक्सेप्ट गरेँ भनेर लगभग उहाँले देखाइसक्नुभयो। अब उहाँका हनुमानले के भन्छन्, उहाँका पछाडि लाग्नेले के भन्छन्, अब उहाँका विरोधीहरू उहाँका पाइलै पछि शङ्का गर्लान्। म त्यति ज्ञानेन्द्र शाहको गतिविधिलाई शङ्का गर्नु पर्ला भन्ने धारणाबाट पनि हेर्दिनँ, किनभने त्यसले गर्दा अब रह्यो कुरा यी सबै गतिविधिलाई
होइन, शङ्काको कुरा होइन, राज संस्था फर्किने सिनारियो बन्दैछ। चीन र भारतहरू नेपालमा राज संस्था फर्काउन चाहन्छन् भनेर पनि त कुरा आउँछ नि।
होइन, मैले ज्ञानेन्द्र चाहँदैनन्, अब अरू कसले चाहन्छन् त्यो मैले बुझ्दिनँ, किनभने ज्ञानेन्द्रको गतिविधिबाट म देख्दिनँ। किन देख्दिनँ भने उहाँले झन्
होइन, जनताले चाहेको खण्डमा म नेतृत्व गर्न तयार छु भनेर बारम्बार भन्नुभएको छ नि, तपाईँ के कुरा गर्नुहुन्छ?
त्यो त मैले पनि भन्छु, मलाई लगेर तपाईँ नेपालको राष्ट्रपति बनाइदिनु भयो या प्रधानमन्त्री बनाइदिनु भयो भने जनताले चाह्यो भने म हुन नचाहने मान्छे हो र म पनि कुनै सुन्नु म एउटा पार्टी खोलेरै हिँडेँ, पार्टी अध्यक्ष भएर हिँडेँ, म देशै चलाउँछु भनेर हिँडेँ।
होइन, जनताले चाह्यो भने त राज संस्था फर्किँदैन। त्यसो भए तपाईँको योग्यता के हो र जनताले चाहने?
शान्ति पार्टी नेपाल भन्नेको अध्यक्ष भएर 10 वर्ष चलाएँ मैले, मलाई जनताले दिएन चलाइन, म देशै चलाउन हिँडेको हो।
तर अहिले जनतामा राज संस्थाको तीव्र लगाव छ नि त्यति बेला, किन छैन?
तर जनताले चाहेन, मलाई चाहेन अर्थ, त्यसको अर्थ कुरा के हो भने छैन, मैले त्यो देखिराखेको छैन। स्वयं ज्ञानेन्द्र नै राज संस्था फर्काउने पक्षमा म देख्दैन, सिधा कुरा चाहिँ। अब उनलाई फर्काउन पाए हुन्थ्यो भन्नेको चाहना राख्ने त थुप्रै हुन्छन्।
होइन, उहाँ त थाइल्यान्डमा हुनुहुन्छ यति बेला।
जस्तो तपाईँ मसँग
अन्तर्राष्ट्रिय शक्तिका राष्ट्राध्यक्षसँग उहाँको भेट हुन सक्छ भनेर त आकलन भइरहेछ नि त्यति बेला।
होइन भेट हुनुलाई तपाईँ यही त म कुरा छ, यो धेरै नेपाली धेरै जान्ने भयो, नेपाली सुनिराख्नुहोस्, यो
त्यसले त सिनारियो बन्छ नि एउटा। होइन, नेपालमा गणतन्त्र आउँदा पनि भारतको चलखेल थियो, नेपालमा पश्चिमा शक्तिहरूको चलखेल थियो,
कौवा जस्तो धुर्त्याई कुरा नगर्नुहोस्। नेपाली जनतालाई यो नेपाली जनता धेरै बाटो भयो, धेरै बाटो हुँदा हुँदै आफै कहाँ पुगे थाहा छैन। त्यसले गर्दा यी नेपालका विश्लेषक भन्ने हामी जस्ता छौँ नि टपट्टु, यहाँ हामी यति धेरै जान्ने भयौँ नि, अमेरिका पनि हामीले नि जानेछ, लन्डन पनि हामीले नि जानेछ, ज्ञानेन्द्र के गर्दैछ त्यो पनि मै जान्दछु, शेरबहादुर के गर्दैछ त्यो पनि मै जान्दछु, मोदीले के गर्ने हो त्यो पनि मै जान्दछु, मभन्दा विज्ञ कोही छैन। हामी नेपालका विश्लेषक हौँ भन्ने कौवाहरूको यस्तो दुर्दशा भएको छ, हामी यति जान्ने तर आफै कहाँ छु त्यो चाहिँ नजान्ने क्या। मेरो हैसियत के हो, मैले कल्पनाको भरमा मनमै एउटा युटोपिया खडा गरेको छ, ए यसले खाला उसले खाला, ज्ञानेन्द्र उता गयो पल्टाइदिनै गयो भनिदिएको छ, उरालिदिएको छ। यस्तो हुँदैन, यस्तो सजिलो कुरो छैन।
किन हुँदैन? विश्लेषण गर्न मिल्दैन?
सुनिराख्नुहोस्, ज्ञानेन्द्र हटाउन यत्रो दशौँ वर्षको माओवादी जनयुद्ध सिराने हालेर लिएर जानु पर्यो, त्यो छोडिराख्नुहोस्।
जनयुद्ध त भारतको इसारामा चलेको भनेर व्याख्या विश्लेषण भइरहेछ अहिले।
त्यो जनयुद्ध ज्ञानेन्द्रको इसारामा म भनिराखेको छु, अहिले ज्ञानेन्द्रलाई शङ्का नगरे पनि मै भनिराखेको छु, जनयुद्ध सुरु गरेकै ज्ञानेन्द्रले हो, त्यो पनि मै भनिराखेको छु तपाईँको च्यानलबाट सुनिराख्नुहोस्।
के कुरा गर्नुहुन्छ?
ज्ञानेन्द्रका पैसाले आर्मी हो रुक्माङ्गद कटुवाल अहिले मरेको छैन, गएर सुन्नुहोस्, रुक्माङ्गद सुनिराख्नुहोस्, राम्ररी थाहा छ मलाई, त्यही पोजिसन जुन थियो, होइन त्यही पोजिसन थियो, त्यसैले गर्दा उहाँले सुरु गराउनु भयो, त्यो कुरा म भनिदिन्छु।
52 सालमा जनयुद्ध सुरु भयो। 52 सालमा ज्ञानेन्द्रको पोजिसन के थियो थाहा छ कि थाहा छैन? हसुवाको भरमा बोल्दै हुनुहुन्छ तपाईँ।
तर फेरि म के भनिराखेको छैन भने ज्ञानेन्द्र सिङ्गापुर जानुभयो, यहाँ व्यवस्थै उल्टाउन जानुभयो, यो ढङ्गले म विश्लेषण गर्न सक्दिनँ।
विश्लेषण आधिकारिक हुन्छ, सतहमा हुँदैन।
हैन, तपाईलाई थाहा नै रहेनछ कि नेपालमा कुनै पनि परिवर्तन नेपालीले चाहेर भएको छैन। 7 सालको घटना हेर्नुहोस् तपाईँ, 62 63 को हेर्नुहोस्, सङ्घीयता आयो हेर्नुहोस्, 46 सालको परिवर्तन हेर्नुहोस्।
होइन, पनि अगाडि गएर भनिदिन्छु, मलाई थाहा छैन होइन, तपाईँले सुनिराख्नुहोस्। 7 सालमा राजा त्रिभुवनलाई नेपाल नफर्काइदिएको इन्डियाले भए त्यही बेला गणतन्त्र आउँथ्यो, त्यो चाहिँ तपाईँलाई थाहा छ कि छैन? राजा कहाँ हुनुहुन्थ्यो त्यो बेला? कसको ग्रिपमा हुनुहुन्थ्यो? त्रिभुवन भागेर कहाँ गए? कसले फर्काइदियो नेपाल? यदि उसले नफर्कायो भए के हुन्थ्यो?
त्यसो भए सब थाहा छ तपाईँलाई।
त्यसले गर्दा यो कुरा के छ भने हचुवा आफूलाई जहाँनिरबाट मजा लाग्यो, म यही भन्दैछु, नेपालका विश्लेषकहरूलाई पनि भन्दैछु, आफूलाई जहाँबाट स्वाद पर्यो त्यहीँनिरबाट जोडेर विश्लेषण गर्ने होइन। हेर्ने हो भने जरादेखि हेरौँ, फेददेखि हेरौँ, विश्लेषण फेददेखि गरौँ। 7 सालमा सपरिवार दिल्ली गएको राजालाई उतै राखिदिएको भयो नि त, नेपाल नफर्काइदिएको भयो नि त इन्डियाको संरक्षण दिएर हुन्थ्यो के? त्यसले गर्दा कुरा गर्न सजिलो छ, भनिदिन सजिलो छ, गतिविधिहरू डिप्लोमेटिक गतिविधिहरू त्यति सस्तो ढङ्गले आउँदैन र मुलुकको परिवर्तन हुने। नेपालमा धेरैचोटि शासन व्यवस्थाहरू परिवर्तन भए, यो शासन व्यवस्था परिवर्तनको खेल महँगो हुन्छ, यो खेल धान्न गाह्रो हुन्छ। त्यसले गर्दा म फेरि पनि दोहोऱ्याएर भन्दैछु, जो हामी उराल्दैछौँ, यदि यो देशलाई सफल बनाउन चाहने हो भने यो धेरै नेगेटिभ नेगेटिभ कुरा गरेर नउराल्नु। ज्ञानेन्द्र सिङ्गापुर जानुभयो, व्यवस्थै लडाउनका लागि नबनाऊ। उहाँको आफ्नो व्यक्तिगत काम पनि हुन्छ, मान्छेको व्यक्तिगत जीवन पनि हुन्छ, व्यक्तिगत उद्योग व्यवसाय पनि हुन्छन्, धन्दा पनि हुन्छन्।
होइन, शङ्काको सुविधा राख्न पाइँदैन, जे पनि हुन सक्छ नि त नेपालमा।
त्यसले गर्दा यसरी जेमा पनि जे पनि हुनसक्छ भनेर यस्तो ठुलो कुराहरूलाई यसरी हल्का ढङ्गले लिनु हुँदैन, त्यसरी त्यत्रो शङ्का गर्नु हुँदैन।
होइन, हिजो बाबुराम भारत गए प्रधानमन्त्री हुँदा विपा सम्झौता भयो,
आधार देखिनुपर्छ, आधार देखिनुपर्छ। आधार देखिएको छैन, मैले चाहिँ देखेको छैन। जो जो महानुभावहरूले देख्नु भएको होला भन्दै जानु होला, तर मैले ज्ञानेन्द्रले यहाँ सत्ता उलटपुलट गराउन हिँडेको गतिविधि पनि देखाएको छैन, ग्राउन्ड रियालिटी पनि देखाएको छैन।
होइन, ग्राउन्ड रियालिटी हेर्दाखेरि त
मैले ज्ञानेन्द्र जिन्दाबाद भन्दै हिँड्ने मान्छेहरूको अनुहार पनि चिनेको छु, ती मान्छेको स्वभाव पनि जानेको छु। त्यसले गर्दा कुरा के हो भने यी यस्ता यो मनैमा बाघ, वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाने खालका गतिविधि गरेर नजाउँ। एउटा कुरा स्वीकार गरौँ, त्यो हो अन्तर्राष्ट्रिय परिवेश कोरोनादेखि लिएर सारा नेपालको आर्थिक अवस्था दिनदिनै बिग्रिँदै गएको छ। यसलाई सपार्न जिम्मेवार ठाउँमा बसेका मान्छेहरू जिम्मेवारी ढङ्गले लाग्नुहोस्। यो कुरा चाहिँ बढी चिन्तन गर्नुपर्ने कुरा हो।
हुन्छ। नमस्कार।
नमस्कार, मेरो कुरा राख्न दिनुभयो, टिमलाई नै धन्यवाद।